Talk of the town.
आदरणीय दर्शकहरू, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। मनसुन सुरु भइसकेको छ। यो सँगै बाढी तथा पहिरो अनि चट्याङका कारण धेरै ठुलो धनजनको क्षति भएको छ। वैशाखभन्दा यताको आँकडा नै हेर्ने हो भने पनि 100 जनाभन्दा बढीको दुःखद निधन भइसकेको छ, बाढीका कारण, पहिरोका कारण अनि चट्याङका कारण पनि। प्राकृतिक विपत्ति हाम्रो नियति जस्तै बनेको छ। हरेक वर्ष अरबौंको क्षति हुन्छ र हामीले अहिले पनि विपद व्यवस्थापनको सन्दर्भमा नीति नियमको कुरा गर्नुपर्दा 2039 सालकै दैवी प्रकोप उद्धार ऐनले काम गर्नु परिरहेको छ र कार्यक्रम टक अफ the town मार्फत पनि हामीले विगत लामो समयदेखि अब त कानुन बन्नुपर्छ है भनेर बारम्बार आवाज उठाइरह्यौँ। विपद व्यवस्थापन ऐन कहिले बन्छ त? निरन्तर हामीले खबरदारी गरिराख्यौँ। यसपटक पनि सरकारले विपद व्यवस्थापन ऐन बनाउनको लागि यसको विधेयक मस्यौदा संसदमा लाने तयारी गरिरहेको छ। कहाँ पुगेको छ प्रक्रिया त? हामीले यसबारेमा निरन्तर फलोअप गरिरहेका छौँ। सबैभन्दा पहिला यो रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ, त्यसपछि हामी सरोकारवालाहरूसँगको संवाद लिएर उपस्थित हुनेछौँ।
बर्खा सुरु भइसक्यो। यो सँगै बाढी, पहिरो, डुबान तथा कटानको जोखिम बढ्दो छ। ठाउँ ठाउँमा पहिरो गइरहेका छन्। पहिरोले घरहरू बगाएको छ, बाटोहरू अवरुद्ध बनेका छन्, लाखौंको क्षति भएको छ। विभिन्न ठाउँमा मानिसहरू समेत मरेका छन्। तराईका धेरै ठाउँहरू बाढीको चपेटामा परेका छन्। घर घरमा बाढी पसेको छ। तराई डुबानले जलमग्न छ। मानिसहरूको बिचल्ली भएको। विभिन्न ठाउँमा बाढी र पहिरोले धेरै क्षति भयो। केही मानिसको मृत्यु समेत भयो। मनसुन त भर्खर सुरु भएको छ। बाढी पहिरोको जोखिम अझै टरेको छैन। यो हरेक वर्षको नियति नै हो। हरेक वर्ष बाढी, पहिरो, आगलागी जस्ता विपदकै कारण धेरैले ज्यान गुमाउनु पर्छ भने करोडौंको क्षति समेत भइरहेको छ। त्यसमाथि पनि गत वर्षको महाविनाशकारी भुइँचालोकै कारण ध्वस्त भएको संरचनाको पुनर्निर्माण अझै प्रभावकारी हुन सकेको छैन। भुइँचालोको कारण मुलुक थला परेको छ। कहिले सम्पन्न हुने हो पुनर्निर्माण अनि कहिले आउला जनताको जीवनमा खुसी? हामी सबैलाई थाहा छ, नेपाल प्राकृतिक विपद भइरहने मुलुक हो। यसको सामना गर्न नीति नियम र कार्यान्वयन दुवै केन्द्रदेखि स्थानीय तहसम्म लागू हुनुपर्ने हो, तर त्यो हुन सकेको छैन। नीति नियमको कुरा गर्दा हामी अझै पनि दैवी प्रकोप ऐन 2039कै भर परिरहेका छौँ। संसदले विपद व्यवस्थापन सम्बन्धी नयाँ ऐन बनाउने भनेको पनि 2-4 वर्ष नै भइसक्यो, तर अहिलेसम्म पनि बन्न सकेन। अहिले फेरि सरकारले ऐन बनाउनकै लागि संसदमा विपद व्यवस्थापन विधेयक प्रस्तुत गर्ने तयारी गरेको सुनिएको छ, तर संसदमा अहिलेसम्म यो विधेयक आएकै छैन। विपक्षी दल भन्छ सरकारले छिटो संसदमा विधेयक ल्याउनु पर्यो।
संसदमा आइसकेपछि थाहा हुन्छ, बहस त अवश्य हुन्छ। जस्तो ल्यायो त्यस्तै भन्ने त हुँदै हुँदैन। चित्त बुझ्नु भयो भने सबैलाई चित्त बुझ्ने हुने जस्ता त्यस्तै आउँछ, नत्र प्रतिनिधि सभामा यो सदनमा भएका सबै पार्टीहरूका आफ्ना विचारहरू आउँछन्, सदस्यहरूका विचारहरू आउँछन्, त्यसमा सुधार हुन पनि सक्छ। यथावत जस्ताको तस्तै रूपमा चाहिँ नि पारित हुन्छ भन्ने छैन, त्यसमा परिमार्जन हुन सक्छ। तर पहिलाबाट त संसदमा प्रस्तुत हुनु पर्यो, प्रस्तुत भइसकेपछि विचार हुन्छ।
सरकार भन्छ संसदमा छिटै विपद व्यवस्थापन विधेयक आउँछ।
विपद व्यवस्थापनको सन्दर्भमा हाम्रो देशमा घटेका अनेक प्राकृतिक विपत्तिहरूका सब अनुभवहरूलाई पनि समेटेर अलि विस्तृत छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने कुरा आवश्यक भएको हुनाले त्यसमा केही विलम्ब भए जस्तो मात्रै भएको हो। यद्यपि हामीले त्योसँग सम्बन्धित कार्यविधिलाई मन्त्री परिषदमा भर्खरै हामीले प्रस्तुत गरिसकेका छौँ। त्यसलाई छलफल गरेर यो विपद व्यवस्थापनसँग सम्बन्धित विभिन्न निकायहरूले गर्नुपर्ने काम कसरी अगाडि बढ्छ, कसरी बढाउनुपर्छ भन्ने पनि हामीले छलफल गरिराखेका छौँ र तपाईँले उठाउनु भएको कुरामा पनि सरकारले गम्भीरतापूर्वक गृह कार्य जारी राखेको छ।
व्यवस्थापिका संसदका सभामुखले समेत यही संसद अधिवेशनमा विपद व्यवस्थापन ऐन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामी यो अधिवेशनभित्रमा कम्तीमा यो बर्खे यो मनसुन सुरु भइसकेको छ, विपद व्यवस्थापन ऐन यो अधिवेशनमा बन्नेछ भनेर सम्माननीय सभामुखज्यूसँग हामी अपेक्षा गर्न सक्छौँ, जनताले भरपर्दा हुन्छ।
सक्नुहुन्छ, किनभने यो चाहिँ हामीले अहिले जसरी चाहिँ ऐन कानुनहरूको कुरा चाहिँ विधेयकको रूपमा चाहिँ सदनमा रहन्जेल जे चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ, यो प्रक्रियामा हामीले कुनै हालतमा पनि ढिलढाला गर्दैनौँ।
सबैको प्रतिबद्धता त आएको छ, तर कार्यान्वयन कहिले हुन्छ? संसदमा विपद व्यवस्थापन विधेयक कहिले आउँछ र ऐन बन्छ, त्यो भने हेर्न बाँकी नै छ।
Talk of the town.
हामीले सरकारका कानुन मन्त्री अग्नि खरेलसँग पनि कुराकानी गरेका छौँ कि यो विधेयक क्याबिनेटमा कसरी छलफल हुँदैछ र संसदमा कहिले जान्छ र संसदमा कसरी छलफल भएर यो विपद व्यवस्थापन ऐन बन्नेछ। हेरौँ कानुन मन्त्री अग्नि खरेलसँग गरिएको कुराकानी।
Talk of the town.
बर्खा लागिसकेको छ, विपद व्यवस्थापन सम्बन्धी विधेयक चाहिँ संसदमा दुईचोटि गई फर्की गई फर्की धेरै भइसकेको छ। विपद व्यवस्थापनसँग सम्बन्धित विधेयक संसदमा कहिले प्रवेश पाउँछ होला त्यो विधेयकले?
त्यो कानुन मन्त्रालयमा आएर पनि त्यहाँबाट पनि अगाडि बढिसकेको छ। गृह मन्त्रालयमा गएको पनि 5-7 दिन 10 दिन कति भइसकेको छ। मेरो विचारमा त्यो इमिडिएट त्यो अगाडि बढ्छ।
किनभने अब बाढी पहिरोको जोखिम यथावतै छ। विपद व्यवस्थापन सम्बन्धी हामीले कानुन बनाउने भनेको 2039 दैवी प्रकोप उद्धार ऐन अहिले पनि त्यसैले काम गर्नु परिरहेको अवस्थामा
अब जबसम्म त्यो कानुन बन्दैन तबसम्म यसले काम गर्न त रोक्दैन, तर यसमा अलिकति धेरै कुराहरू समेटिएको हुनाले यो कानुनलाई छिटो पास गर्नुपर्छ।
यो कहिले संसदमा कहिलेसम्म यो जान्छ होला?
अब यो चाहिँ हाम्रो तर्फबाट त गइसकेको छ, गृह मन्त्रालयले त्यसलाई अलिकति फास्टै त्यहाँनिर मुभ गर्यो भनेदेखि अब गृहबाट फेरि क्याबिनेट जानुपर्छ, क्याबिनेटमा सामान्य छलफल हुन्छ र त्यस पछाडि जान सक्छ। यो यदि उहाँहरूले फास्टली त्यसलाई मुभ गर्ने कोसिस उहाँहरूले गर्नु भने 15-20 दिनका बिचमा जान सक्छ।
अब संसदमा छलफल हुन्छ यो विषयमा कि गृहले जस्तो लग्यो हेर्नु भएको होला नि, त्यो कतिको अग्रगामी छ 39 भन्दा
होइन, त्यो मैले हेरेको छु, त्यो पहिलाभन्दा अलिकति त्यसलाई परिमार्जित पनि गरिएको छ, अलिकति मान्छेहरूलाई जिम्मेवार बनाउनु खोजिएको छ। अब कानुनी संरचनामा केही फरक फेरबदल पनि ल्याइएको छ पहिलाभन्दा, त्यसैले त्यो अहिले ठिकै छ। र मेरो
अलिक गृहकै सेरोफेरोमा राख्न खोजिएको छ अरे नि।
अब त्यो पनि यस्तो हो, त्यो खास गरिकन अब त्यसलाई अलिकति प्राधिकरण बनाएर जानुपर्छ भन्ने पनि कतिको आइडिया आएको थियो भनेर छलफलमा। तर मुख्य कुरो के हो भने त्यसमा पनि अलिकति छलफल होला, तर जेसुकै भए पनि एउटा छलफलबाट एउटा निष्कर्षमा पुग्दाखेरि सरकारले पनि आफूभन्दा उचित कुराहरूको कसैले लिएर आयो भने त्यसलाई मान्नु पनि पर्छ। हाउसमा त्यस्तो मान्ने चलन पनि छ। सरकारले लिएर गएको भन्दा राम्रो आइडियाबाट कसैले कुनै सभासदले संशोधन ल्याउनु भयो भने त्यसलाई इन्कार गर्नु पनि कुनै कारण पनि हुँदैन। तर मुख्य कुरो के हो भने विपद व्यवस्थापन सम्बन्धी कुराहरूलाई हामीले छिटोभन्दा छिटो पास गरेर लानु आजको आवश्यकता र औचित्यता चाहिँ हो।
यत्रो पाठ त सिकिसक्यौँ नि हामीले फेरि,
पाठ सिक्यौँ सक्यौँ र पाठ त अब प्रकृतिले हामीलाई पाठ त पढाइ नै रहने भयो, किनभने हामी जब प्रकृति बिगार्छौँ अनि त्यस पछाडि बिगार्ने कुराको पाठ त हामीले पढ्छौँ तर पढ्नै पर्छ। तर कतिपय त प्रकृति हामीले नबिगार्दा पनि हामीलाई बिगारिराखेको छ। अब भूकम्प त त्यसैको उदाहरण हो, अरू कुरा त हामीले पनि बिगारेका छौँ,
होइन? भूकम्प पनि हामी आफैले बिगारेको नि, भूकम्पले त हल्लाउने मात्रै हो, हामीले कमजोर घर बनाएपछि त मरिहालियो नि, होइन?
त्यो त छँदैछ।
कहाँ भुइँचालोले मान्छे मार्छ र हामी मर्ने कारण हामी आफै खोजिरहेका हुन्छौँ। संसदमा यसको व्यापक छलफल हुन्छ मन्त्रीज्यू?
मेरो विचारमा यसमा अलिअलि सभासदहरूको चासो रहन्छ लाग्छ विषयको हिसाबले पनि। कहिलेकाहीँ सभासदहरूको कस्तो हुन्छ भने मोर टेक्निकल विषयमा चाहिँ धेरै चासो हुँदैन, किनभने त्यो टेक्निकलै हुन्छ विषय, तर यो टेक्निकल मात्रै होइन यो विषय चाहिँ। त्यसैले अलिकति उहाँहरूले सहभागिता जनाउनुहुन्छ होला र सहभागिता जनाएको संसदमा व्यापक सभासदहरूले सहभागिता जनाएको राम्रो पनि हो कानुन निर्माणको सन्दर्भमा चाहिँ भन्ने भने।
कहिलेसम्म जस्तो यो पास हुन सक्छ भनेर केही भन्न सक्ने अवस्था छ?
यस्तो हुन्छ, त्यहाँको प्रक्रियाले लिने समयमा अलिकति सभासदहरूले कति यसमा चासो दिनुहुन्छ, कति संशोधन गर्नुहुन्छ या सरकारले ल्याएको बिललाई कति समर्थन गर्नुहुन्छ भन्ने कुरा यो कुरा भर टाइम टेकिङ गर्ने कुरा चाहिँ होइन। अब त्यसलाई चाहिँ र सरकारको सिरियसनेस त्यो विषयमा कति रहन्छ सम्बन्धित मन्त्रीको भन्ने पनि हुन्छ। सरकारको भन्दा पनि भन्दा त सरकारकै भनिन्छ, तर साँचो कुरो के हो भने सम्बन्धित मन्त्रीबाट जान्छ नि त त्यो त।
त्यो भनेको गृह मन्त्रालय।
अब यो यसैको सन्दर्भ भन्नुहुन्छ भने गृह त्यो उसको विभागीय मन्त्रालयको हिसाबले सम्बन्धित मन्त्रीले यसलाई अलिकति चासोपूर्वक दिने हो भने, जस्तो भनौँ न 15-20 जना सभासदहरूको आए संशोधन आयो भने ती सभासदहरूलाई एक ठाउँ राख्न सकिन्छ। पार्लियामेन्ट्री सिस्टममा कस्तो हुन्छ भने मन्त्रीले लबिङ गर्ने चलन हुन्छ, हाम्रोमा त्यो ज्यादा चलेन। मन्त्रीले राख्ने, बोलाउने, चिया कफी खुवाउने, कुराकानी गर्ने, छलफल गर्ने र तपाईँले ल्याएको कुरो त यो यस कारणले भएन नि त मान्यजी, यसलाई त अलिकति विचार गर्नु पर्यो भनेर भन्ने, अथवा राम्रै कुरो ल्याएको रहेछ भने त्यसलाई रिसेप्टिभ पनि हुनुपर्छ हामीले, किनभने कतिपय सभासदहरूले आफ्नो राम्रै ढङ्गले पनि लिएर आएका हुनसक्छ।
भनेपछि अहिले कानुन मन्त्रालयबाट चाहिँ बाटो फुकिसकेको छ त्यो विधेयकको लागि, होइन?
गइसकेको छ।
अब गृहले क्याबिनेट लानु पर्यो, क्याबिनेटबाट चाहिँ उ भएपछि सदनमा जानु पर्यो। यो बर्खा, यो मनसुनभित्र कम्तीमा
मलाई लाग्छ बर्खे अधिवेशनमा पास गर्न सकिन्छ। कानुन निर्माणको प्रक्रियामा जटिलताहरू छन्, तर पनि बर्खे अधिवेशन भनेपछि तपाईँ यसचोटि केही नभए भने असोजको 14-15 गतेसम्म चल्छ जस्तो लाग्छ मलाई।
त्यति भित्रमा पास गर्न सक्।
कानुन निर्माण पास गर्न सकिन्छ।
Talk of the town.
विपद व्यवस्थापन ऐन बनाउनको लागि यसको विधेयक मस्यौदा गृह मन्त्रालयले सरोकारवालाहरूसँग छलफल गरेर तयार पारेको छ र यो अहिले क्याबिनेटमा छलफलको क्रममा रहेको छ। कहिले संसदमा यो विधेयक जान्छ र कानुन बन्छ भन्ने विषयमा हामीले गृहमन्त्री शक्ति बस्नेतसँग पनि कुराकानी गरेका छौँ। समितिले तपाईलाई, त्यसपछि रक्षा मन्त्रीलाई लगायत सेनापति, प्रहरी प्रमुख सबैलाई बोलाएर चाहिँ नि यो बाढी पहिरो विपदको सन्दर्भमा, प्राकृतिक प्रकोपको सन्दर्भमा चाहिँ नि जानकारी लिएछ, केही निर्देशन पनि दिएछ। के भएको थियो हिजो, अलिकति बताइदिनुहोस् न।
अनि स्वाभाविक रूपमा मनसुन सुरु भएको छ, यो बेलामा पूर्व तयारी सम्बन्धी कामहरू के भइराखेका छन् भनेर राज्य व्यवस्था समितिले जानकारी लिनु, केही सुझावहरू दिनु यो नितान्त स्वाभाविक कुरा हो र यो एउटा नियमित प्रक्रिया पनि हो। त्यही अनुसार हिजो बैठकको आयोजना भएको थियो। हामीले पूर्व तयारीसँग सम्बन्धित विषयहरूमा समिति समक्ष कुराहरू राख्यौँ। समितिले पनि केही सुझावहरू पनि दिएको छ र अहिले मनसुनको प्रतिकार्य, विपद प्रतिकार्य सम्बन्धी कामहरू प्रभावकारी ढङ्गले नै अगाडि बढ्छन्।
पूर्व तयारी गृह मन्त्रालयले के गरेको छ त, समग्रमा सरकारले के गरेको छ त यसपालाको बर्खाको सन्दर्भमा, यो विपदको सन्दर्भमा?
पहिलो कुरा त हामीले यो वर्षको नीति कार्यक्रम र बजेटमा पनि साधन स्रोतहरूलाई प्रादेशिक रूपमा वितरण जति बढी गर्न सकियो त्यो क्षतिको न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो अनुसार एउटा कुरा। दोस्रो कुरा, विपद व्यवस्थापनसँग सम्बन्धित कुरा गर्दाखेरि उद्धार र राहत कार्यमा मात्र सीमित नरहिकन उद्धार र राहत कार्यलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने एउटा एकीकृत खालको कार्यक्रमको बारेमा नै हामी सोचिराखेका छौँ। अब त्यसमा हाम्रो संरचनागत विकासको कुरा पनि गरेका छौँ हामीले। प्रादेशिक स्तरमा संरचनाहरू निर्माण गर्ने, जिल्ला स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्रहरू जिल्ला स्तरमा चाहिँ पनि खोल्ने, त्यस अतिरिक्त गोदाम घरहरू सबै प्रादेशिक प्रदेशहरूमा गोदाम घरहरू निर्माण गर्ने, भण्डारण गर्ने लगायतका हेभी इक्विपमेन्टहरूलाई रणनीतिक स्थानहरूमा तयारी हालतमा राख्ने लगायतका कामहरू हामीले अहिले गरिराखेका छौँ। र जिल्ला दैवी प्रकोप उद्धार समितिलाई पनि को स्ट्रेन्थलाई पनि अलि मजबुत बनाउने, सुदृढ गर्ने बारेमा पनि हामी सोचिराखेका छौँ। त्यस अतिरिक्त अब दैवी प्रकोप उद्धार समिति, केन्द्रीय दैवी प्रकोप उद्धार समितिको बैठक बसेर प्रतिकार्य सम्बन्धी केही पूर्व तयारीका योजनाहरू निर्माण गरेको छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू के हुन सक्छन्, नेपाली सेनाको तर्फबाट गर्नुपर्ने काम के हुन्छ, नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने काम, सशस्त्र प्रहरी बलको तर्फबाट गर्नुपर्ने काम लगायत अन्य विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने कामको बारेमा पनि केही विशेष योजनाहरू र विशिष्ट योजनाहरू पनि तर्जुमा गरिएको छ।
जस्तो यही बीचमा अब बाढी पनि आइरहेको छ, पहिरो पनि गइरहेको छ। अस्ति मात्रै धादिङको चोपराङमा त झन्डै झन्डै 72 घन्टासम्म पनि उद्धार हुन सकेन। 20-22 घरका जनताहरू चाहिँ बिचल्लीमा चाहिँ बिथाता अवस्थामा बस्नु परेको अवस्था रह्यो। यो सबै हिसाबले यसपालाको अब मनसुनमा बाढी आउँदा, पहिरो आउँदा यो अवस्थामा चाहिँ मान्छेले अनाहकमा मर्नुपर्ने अवस्था आउने छैन भनेर तपाईँ गृहमन्त्री भएको हिसाबले भन्न सक्नुहुन्छ?
यसको निम्ति सरकार अत्यन्तै जिम्मेवारीपूर्वक गम्भीरतापूर्वक र सक्रियताका साथ लागि परेको छ। अब कतिपय विपदहरूलाई हाम्रा थुप्रै प्रयत्नका बावजुद कतिपय अवस्था नियन्त्रण बाहिर पनि रहने गर्दछन् कतिपय, तर पनि हाम्रो जोखिमलाई अत्यधिक मात्रामा न्यूनीकरण गर्ने नै हाम्रो प्रयत्न हुन्छ। जोखिमलाई अत्यन्त न्यूनीकरण गर्ने, त्यसको जोखिमको प्रभावलाई अत्यन्त न्यूनीकरण गर्ने कुरामा नै हामी केन्द्रित हुन्छौँ। त्यसमा मलाई लाग्दछ अहिले हामीले जे योजना बनाइराखेका छौँ त्यसलाई व्यावहारिक रूप दिन सकिन्छ भन्ने हाम्रो विश्वास।
विपद व्यवस्थापन भनेको त यो राहत बाँड्ने र उद्धार गर्ने मात्रै त होइन। अघि तपाईँले नै भन्नुभयो अनुसार पूर्व तयारीदेखि लिएर अहिले भुइँचालो आउँदा पुनर्निर्माणसम्मको पनि काम चाहिँ नि विपद व्यवस्थापनभित्र पर्दो रहेछ भनेपछि यसलाई यो दायरा चाहिँ अलिकति खुम्चिएको जस्तो लाग्दैन, यसलाई फराकिलो बनाउनु पर्छ भन्ने लाग्दैन?
यसका दुईटा कुराहरू छन्। एउटा पुनर्निर्माणसँग सम्बन्धित छ, क्रस कटिङ त हुन्छ, तैपनि फेरि कुरा कस्तो हुन्छ भन्दाखेरि त्यसलाई पनि अलि विशिष्टीकरण गरेर जिम्मेवारी निर्धारण गर्नुपर्ने नै हुन्छ। जस्तो तपाईँले स्वास्थ्यको निम्ति कुरा गर्नु, कसैले स्वास्थ्यमा मान्छे बिरामी किन हुन्छ त भन्दा राम्रो खाना नपाएर, त्यसो भएपछि अब त्यो खाद्यान्नको व्यवस्था कसले गर्ने भन्ने कुरा स्वास्थ्य मन्त्रालयले नै खाद्यान्नको व्यवस्था गर्नुपर्छ भनेर त भएन। त्यस कारण खाद्यान्नको व्यवस्था गर्ने अर्को कुनै मन्त्रालय होला, होइन? खानेपानी राम्रो नभएर बिरामी हुन्छ मान्छे, त्यसो भए खानेपानीको काम पनि स्वास्थ्य मन्त्रालयले नै गर्नुपर्छ भन्ने हो भनेपछि त पनि कुरा मिल्दैन। त तै फेरि पनि यी सबै प्रयत्नहरूलाई इन्टिग्रेट कसरी गर्न सकिन्छ बारेमा सोच्नु सान्दर्भिक हुन्छ। अब जहाँसम्म अहिले पनि नि भूकम्पको कुरा गर्दाखेरि हामीले राहत र उद्धारको काम गृह मन्त्रालय मार्फत, पुनर्निर्माणको र पुनर्स्थापनाको काम चाहिँ हामीले पुनर्निर्माण प्राधिकरण मार्फत खोज्यौँ। जस्तो विगत वर्षहरूमा पनि बाढी पहिरोको, पश्चिम नेपालमा बाढी पहिरोको समस्या थियो, दाङ, बाँके, बर्दिया, सुर्खेतमा बाढीको निकै ठुलो समस्या भयो। त्यति बेला पनि राहत र उद्धारको काम चाहिँ गृह मन्त्रालयको तर्फबाट, त्यहाँ पुनर्स्थापनाको कुराहरू जे थिए त्यो सहरी विकास मन्त्रालय मार्फत गर्ने त्यति बेला पनि यो निर्णय भएको थियो।
अब जस्तो यही बिचमा नि जस्तो विपद भनेको त अब दैवले गराउने होइन नि, होइन मन्त्रीज्यू?
होइन, यसलाई अब नाम के दिने, यसलाई प्राकृतिक प्रकोप व्यवस्थापनको कुरा गर्न सकिन्छ, भन्न सकिन्छ।
होइन, मैले जोड्न खोजेको के हो भनेदेखि आज पनि हामी दैवी प्रकोप उद्धार ऐन 2039 अन्तर्गत हामी तपाईँ काम गरिराख्नु भएको परेको छ सरकारले। जिल्ला जिल्लामा दैवी प्रकोप उद्धार के, अब प्रमुख जिल्ला अधिकारीको उसमा केन्द्रीय दैवी प्रकोप, दैवी प्रकोप, दैवी प्रकोप मात्रै हामीले भनिरहेका छौँ। अब बन्ने ऐनमा त यो दैवी प्रकोप भन्ने नआउला होइन?
ठिकै भन्नुभयो। यसलाई विपद व्यवस्थापन ऐन भनेर हामीले नाम चाहिँ त्यो दिएका छौँ।
आउँदैछ,
अब विपद व्यवस्थापन, किनकि हामीले यो समग्र विपदकासँग सम्बन्धित प्राकृतिक प्रकोप पनि भनौँ, प्राकृतिक विपदहरू पनि भनौँ, यो विपदहरूको व्यवस्थापनका समग्र क्षेत्र छ नि नेपालको यस सन्दर्भमा पनि हेर्दा भूकम्प छ, बाढी पहिरो छ, आगलागी छ, लगायतका थुप्रो। अब हुँदा हुँदा यहाँ चट्याङका कुराहरू आइरहेका छन्। अहिले चट्याङको कारणले पनि धेरै मान्छेको चाहिँ ज्यान बर्बाद भइरहेको छ।
धेरै मान्छे मरिरहेछ।
यो सबै धनजनको क्षति भइरहेको छ। यो सबै कुरालाई ध्यान दिएर विपद व्यवस्थापनको विषयको रूपमा यसलाई परिभाषित गर्ने कोसिस गरिएको छ। र हामीले यो विपद व्यवस्थापनको निम्ति केही नीतिगत सुधारका कुराहरू, संरचनागत सुधारका कुराहरू र यस सम्बन्धी अवधारणागत रूपले पनि केही विकास गर्नुपर्ने कुरालाई महसुस गरेर र हाम्रा अहिलेसम्मका अनुभवहरूको सिकाइबाट लाई पनि आधार बनाएर अब नयाँ विपद व्यवस्थापन ऐनको लाई विधेयकको रूपमा हामीले मन्त्री परिषदसम्म पुर्याएका छौँ। अब यो छिटै यो विधेयक पार्लियामेन्टमा प्रस्तुत हुन्छ र पार्लियामेन्टबाट यसले अन्तिम रूप लिएला।
जस्तो योभन्दा अगाडिको पनि दुईचोटि चाहिँ विपद व्यवस्थापन ऐन संसदमा गयो, फिर्ता भयो, फेरि गयो, फेरि फिर्ता भयो। विपद व्यवस्थापन ऐन बन्नको लागि यो विधेयक संसदमा कहिले जान्छ गृहमन्त्रीज्यू, सिधै बताउनुहोस् त।
अनि मैले यसको यो प्रक्रिया हुन्छ। मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा यसको सैद्धान्तिक स्वीकृति लिने काम भएर फेरि फाइनल प्रस्तावको रूपमा विधेयकको मसौदा प्रस्तावको रूपमा मन्त्री परिषदमा पठाएको छ। अब मन्त्री परिषदले त्यसलाई मन्त्री परिषदको समितिमा, विधेयक समितिमा छलफल गरेर त्यसलाई अन्तिम रूप दिइसकेपछि त्यो पार्लियामेन्टमा जान्छ। अब मन्त्रालय
त्यो कहिले अन्तिम रूप मन्त्री परिषदले कहिले अन्तिम रूप दिन्छ त?
छिटै छिटै केही दिनभित्रमा नै त्यो अन्तिम रूप लिन्छ त्यसले मन्त्री परिषदको तर्फबाट, किनकि मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा त्यो प्रस्ताव भएर गइसकेको छ। मन्त्री परिषदको अब सम्बन्धित समितिले छिट्टै छलफल गरेर त्यसलाई अन्तिम रूप दिन्छ। अन्तिम रूप दियो भने त्यो सरकारको तर्फबाट पार्लियामेन्टमा टेबल हुन्छ।
होइन, जस्तो तपाईँ अब गृहमन्त्री भएर आउनुभएको छ, यसको सबैभन्दा जिम्मेवार निकाय त चाहिँ संसदसम्म पुर्याउनको लागि अथवा मन्त्री परिषदसम्म पुर्याउनको लागि
मन्त्री परिषदमा त पुगिसक्यो, मैले भने मन्त्री परिषदमा गइसक्यो। अब मन्त्री परिषदमा गइसक्यो, मन्त्री परिषदले त्यसमा कहीँ परिमार्जनका गुन्जाइसहरू छन् भने, अझ त्यसमा केही थपघटका आवश्यकताहरू छन् भने त्यो काम गर्नको निम्ति मन्त्रालयबाट प्रस्तावित भएर मन्त्री परिषदमा गएको जो विधेयक छ त्यो विधेयकमा कहीँ कतै थपघट गर्नुपर्ने कुराहरू बाँकी छन् भने मन्त्री परिषदको रिप्रेजेन्ट गर्ने ढङ्गले मन्त्री परिषदको तर्फबाट जो विधेयक समिति हुन्छ त्यो मन्त्री परिषद अन्तर्गतको विधेयक समितिमा त्यो एकपटक त्यसलाई अन्तिम रूपमा।
गृह मन्त्रालयकै सेरोफेरोमा सबै कुराहरू राख्ने, अहिले विपद व्यवस्थापन केन्द्र भनेर गृह मन्त्रालयमै बनाउने र सम्पूर्ण कुराको हालिमुहाली चाहिँ अलिकति गृह मन्त्रालयले लिने त्यो हिसाबले चाहिँ नि विधेयक जाँदैछ र त्यो हिसाबको चाहिँ नि एउटा संरचना बन्दैछ भन्ने कुरा बाहिर आएको छ नि, के हो?
होइन, यो गृह मन्त्रालयको हालिमुहाली मलाई त्यस्तो लाग्दैन, किनभने न गृह मन्त्रालयको कुनै स्थायी नियुक्ति हो, न कुनै सचिव सहसचिवको नै स्थायी नियुक्ति हुन्छ। सरकारले जहाँ आवश्यक पर्यो त्यति बेला सहसचिवलाई त्यहाँ पोस्टिङ गर्छ, सचिवलाई सरकारको आवश्यकता अनुसार पोस्टिङ हुन्छ, मन्त्रीहरू पनि स्थायी नियुक्ति हुँदैन। अनि त्यस कारण यहाँ कुनै इन्टेन्सनले यो काम गर्छ भन्ने कुरा नै यो अनुमान
अहिले विपद व्यवस्थापन त्यो केन्द्र चाहिँ गृह मन्त्रालयकै सहसचिवको नेतृत्वमा हुन्छ अरे होइन?
होइन। एकदम क्लियर कुरा के हो भने यसलाई दुईटा पार्टमा पुनर्स्थापना र पुनर्निर्माणसँग सम्बन्धित कामहरू गर्ने अन्य मन्त्रालय अरू मन्त्रालयले गरिराखेको स्थिति छ र यसको राहत र उद्धारका कामहरू मुख्यतः गृह मन्त्रालयको हातमा राहत र उद्धारका कामहरू नै अलि बेसी हुने गरिराखेका छन्। राहत र उद्धारसँग सम्बन्धित कामको लिड गृह मन्त्रालयले गर्दै आइराखेको छ। कुरा यति हो, यति हो।
त्यो गृहले गर्छ, त्यति हो।
होइन, यो त विधेयकको अब रूपमा अगाडि बढिराखेको छ। पार्लियामेन्टले यसलाई फाइनल रूप दिने भएको कारणले अब पार्लियामेन्टको कार्यक्षेत्रभित्र अहिले धेरै विषयमा डिबेट नगरौँ।
जस्तो अहिले अब उसले चाहिँ नि मन्त्री परिषदले पनि गर्नुपर्ने कुराहरूमा जस्तो संशोधन हुन सक्ने गुन्जाइसहरू केही देख्नु भएको छ कि छैन तपाईँले?
मन्त्री परिषदले गर्ने कुरा, मन्त्री परिषदले के के विषय आवश्यक ठान्दछ त्यो मन्त्री परिषदको कुरा भयो। मैले गृह मन्त्रालयको तर्फबाट एउटा गृह मन्त्रालयको एज अ गृहमन्त्रीको हिसाबले भन्दा अब मन्त्रालयको तर्फबाट प्रस्तावित भएको विधेयकको कुरा प्रस्ताव जे गरिएको छ त्यो गृह मन्त्रालयको प्रस्ताव भयो। अब त्यो गृह मन्त्रालयको प्रस्तावमाथि अब मन्त्री परिषदले आवश्यकता अनुसार काटछाँट गर्ने, थपघट गर्ने हैसियत त राख्दछ। अनि मन्त्री परिषदले त्यसमा आवश्यक थपघट गरेर पार्लियामेन्टमा पेश गर्छ। अनि पार्लियामेन्टले फेरि त्यसलाई चाहिँ छलफल गर्ला, पार्लियामेन्टबाट चाहिँ सम्बन्धित फेरि समितिमा आउला, पार्लियामेन्टको समितिमा आउला, पार्लियामेन्टको समितिले लियो भनेपछि
अब अन्तिममा गृहमन्त्रीज्यू, कहिले यो विधेयक चाहिँ संसदमा कहिले पुग्ला त, केही भन्न सकिन्छ है?
होइन, यो एकदम प्राथमिकताको एजेन्डा हो र जति सक्यो अब केही दिनभित्रमा नै यो पार्लियामेन्टमा टेबल हुन्छ।
केही दिनभित्र भनेको केही हप्ताभित्र होइन,
केही दिनभित्र सकेसम्म यसलाई केही दिनमा नै सीमित गरौँ, नभएपछि केही दिन भनेको केही हप्तालाई पनि केही दिनमा चाहिँ बदल्न सकेला। दिन र हप्ताको बिचमा धेरै ठुलो दूरी नरहला।
भनेको यो साउनको दोस्रो हप्ताभित्र चाहिँ यो संसदमा गइसक्छ भन्न सकिन्छ।
दिन र हप्तामा तपाईँ ढुक्क हुनुहोस्।
यही अधिवेशनभित्र हामीले सभामुखज्यूसँग पनि कुरा गरेका थियौँ, यही अधिवेशनभित्र चाहिँ यो विपद व्यवस्थापन ऐन बन्ने छ यही संसद यही अधिवेशनभित्र भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो। सरकारले ल्याएन, सरकारले ल्याएको भए म गर्थेँ, यो बिचल्ली भइरहेछ जनताको भन्ने कुरा उहाँले गर्नुभएको थियो।
होइन, अब हामीले मैले भनिहालेँ, अब केही समयभित्र नै, केही दिन, तपाईँ केही हप्ता भन्नुहोस्, केही दिन भन्नुहोस्, पार्लियामेन्टमा टेबल हुन्छ,
साउन ढिलोमा साउनको दोस्रो हप्ताभित्र चाहिँ हाम्रो गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ विपद व्यवस्थापन ऐन बनाउनको लागि त्यो विधेयक संसदमा जानेछ।
जानेछ। किनभने अब हामीलाई एकपटक विधेयक समितिको बैठक बसेर अथवा क्याबिनेटको अन्तर्गतको विधेयक समितिमा एक राउन्ड छलफल गरेर त्यसलाई अन्तिम रूप दिएर पार्लियामेन्टमा पठाउनु पर्दछ। त्यहाँ कुनै व्यक्ति विशेषका इन्ट्रेस्टका कुरा छैनन् कि जे उपयुक्त हुन्छ त्यहाँ आवश्यक काटछाट गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने केही विषय रहेछन् भने क्याबिनेटले परिमार्जन गर्छ, अन्यथा त्यो उसमा जान्छ, क्या पार्लियामेन्टमा प्रस्तुत हुन्छ। अब पार्लियामेन्टमा प्रस्तुत गर्न ढिलाइ गर्नु हुँदैन, ढिला हुँदैन पनि।
यो चाहिँ अलिक समावेशी भएन कि, अलिक गृह मन्त्रालयकै सेरोफेरोमा आयो कि भन्ने खालको गुनासो पनि अरू मन्त्रालयहरूलाई पनि जुन खालको चाहिँ एउटा अटोनोमस बडी प्राधिकरण जस्तो चाहिँ विपद व्यवस्थापन प्राधिकरण जस्तो बनाइदिएको भए हुन्थ्यो कि अझ भन्ने खालको पनि कुरा आएको छ।
तर यसो गर्नुपर्ने यो ठिकै छ, प्राधिकरणको पनि हामीले अनुभव गरिसक्यौँ। हेर्नुहोस्, अब राहत र उद्धारका कामहरू गर्नुपर्ने स्थितिमा अहिले पनि प्राधिकरणले फेरि गृह मन्त्रालयलाई नै जिम्मेवारी दिने स्थिति रहेको छ राहत र उद्धारका कामहरूको निम्ति भनेर। त्यसैले पुनर्निर्माणका अलि दीर्घकालीन प्रकृतिका कामहरूमा प्राधिकरणलाई सक्षम पनि छ, प्राधिकरणको कन्सेप्ट आफ्नो ठाउँमा ठिकै छ, तर एकदम दैनिक दिन एक दिनभित्रमा नै गर्नुपर्ने, केही घन्टाभित्रमा नै गर्नुपर्ने कामहरू जहाँसम्म रहन्छन्, अब त्यो बेला राहत र उद्धारको काम भनेको त केही घन्टाभित्रको काम हो, केही दिनभित्रको काम हो। केही दिन र केही घन्टाभित्र नै सम्पादन गर्नुपर्ने काम प्राधिकरण जसको संरचना तलसम्म चाहिँ आफ्नै संरचना हुँदैन, आफ्नै नेटवर्क चाहिँ तलसम्म हुँदैन, त्यो गरेर फेरि अर्का थ्रु नै जानुपर्ने क्या, अर्को मन्त्रालय नै थ्रु जानुपर्ने, अर्को मन्त्रालयले नै प्राधिकरणले गुहार्नुपर्ने स्थितिमा राहत र उद्धारका कामहरू प्रभावित हुन सक्छन् भन्ने चिन्ता चाहिँ र त्यहाँ सरोकार प्रकट भएको हो। राहत र उद्धारको पर्सन चाहिँ गृह मन्त्रालयभित्रैबाट सम्पादन हुँदा त्यो बढी इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ भन्ने यस अर्थमा हो है। अन्यथा फेरि केही संरचनागत विकास गर्नुपर्ने कुरा, केही अवधारणागत रूपले नै विकास गर्नुपर्ने कुरा, त्यसपछि गएर तयारीका कामहरूलाई अझ व्यवस्थित र समग्र बनाउनु पर्ने कुरा सँग म तपाईँको कुरासँग सहमत छु।
जस्तो अब हामी निष्कर्षमा यो पुगौँ, त्यसो भए मन्त्री परिषदमा अब अझै थप छलफल हुन्छ र साउनको दोस्रो हप्ताभित्र हाम्रो गृहमन्त्रीज्यू भन्नुहुन्छ, तपाईँ गृहमन्त्री पनि हो, मन्त्री परिषदको सदस्य पनि हो, एउटा पार्टीको नेता पनि हो, यो हिसाबले साउनको दोस्रो हप्ताभित्र
हो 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 होइन, मैले धेरै सोच विचार गरेर भनेको छु यो कुरा। तपाईँले भन्नुभएकै समयको भित्र त्यसैको वरिपरिमा पार्लियामेन्टमा टेबल हुन्छ, विधेयक हुन्छ, भन्छ, भन्नुपर्छ।
र छलफल हुन्छ र कानुन बन्छ। हस्, धेरै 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 धेरै।
सरकारले साउनको दोस्रो साताभित्र विपद व्यवस्थापन विधेयक संसदमा टेबल गरिसक्ने प्रतिबद्धता जनाइसकेको छ। यस हिसाबले आशा गरौँ यही अधिवेशनभित्र विपद व्यवस्थापन ऐन बनिसक्नेछ। तर यो ऐन प्रभावकारी बन्न जरुरी छ। यसमा हामी सबैको दबाब पनि आवश्यक छ। हवस् त, आजको लागि टक अफ the town यहीँ सकिन्छ। अर्को हप्ता फेरि यसैसँग सम्बन्धित विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.